धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। बोल माया एकै वचन बोल तिम्रै बोली छ मलाई अनमोल। तारा झार्दिउँ कि दिलमा बसाइ सार्दिउँ कि, तारा झार्दिउँ कि दिलमा बसाइ सार्दिउँ कि, माया पिरथीमा बैन मार्दिउँ कि।
पेन डिजिटल स्टुडियो हेरेर बसिरहनुभएका समस्त दाजुभाइ दिदीबहिनी र हजारौँ दर्शक महानुभावहरूमा हार्दिक स्वागत र अभिवादन टक्र्याउन चाहन्छु। र आज पनि हामी पेन डिजिटल स्टुडियोमा फरक प्रतिभा लिएर उपस्थित भइसकेका छौँ र सदाबहार हामी सङ्गीतको माहौलमा आउने गर्दथ्यौँ भने आज पनि कुनै नयाँ प्रतिभालाई कार्यक्रममा प्रस्तुत गर्ने र कार्यक्रममा अन्तर्वार्ता लिने र उहाँको कलालाई सुन्ने जमर्को गरिरहेका छौँ। र सोही माहौलमा आज हामीले एकजना बहिनीलाई कार्यक्रममा निम्त्याएका छौँ र बहिनीलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। बहिनी, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सबैजनालाई। अनि मेरो नाम चाहिँ रोशनी एसके अनि घर चाहिँ बझाङ।
बहिनी, खुसी लाग्यो र आज तपाईँसँग यो भेट्ने जमर्को भइरहेको छ र एकदमै खुसी लागिरहेको छ। र हामी ढिलो नगरिकन तपाईँको आवाजलाई र तपाईँको स्वरलाई, तपाईँका शब्दहरूलाई हामी सुन्न चाहन्छौँ। कुन गीत सुनाउन चाहनुहुन्छ त अहिले सक्नुहुन्छ?
सुरुमा चाहिँ म दिदी शान्ति श्रीको गीत चाहिँ गाउन चाहन्छु अनि बोलो माया लोकदोहोरी। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र। बोल माया एकै वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
बहिनी, खुसी लाग्यो र हजुरले एकदमै सुरिलो स्वरमा चाहिँ गीत सुनाउनु भयो। फेरि पनि हामी हजुरको अर्को गीत सुन्न चाहन्छौँ र कुन गीत सुनाउन चाहनुहुन्छ?
बाद म चाहिँ अब आधुनिक गीत चाहिँ अनि दिदी अन्जु पन्तको गीत चाहिँ गाउनु। तिम्रै हातको सिन्दुर लाउने सपना थियो, तिम्रो हातको सिन्दुर लाउने सपना थियो, तर अधुरो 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 भयो, तर अधुरो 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 भयो। तिम्रो सधैँ माया पाउने चाहना थियो, तर अपुरो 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 भयो, तर अपुरो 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 भयो।
बहिनी, हामीले हजुरको गीत पनि सुन्यौँ, एकदमै सुरिलो स्वरमा गाउनुभयो र थोरै हामी ब्याकग्राउन्डतिर पनि जान चाहन्छौँ। के गर्दै हुनुहुन्छ यी दिनहरूमा?
पढिरहेको छु। अनि
ए, अनि साँच्चै नै यो बझाङ जिल्ला त एकदमै दुर्गम जिल्ला पनि हो र तपाईँको चाहिँ सङ्गीतप्रति या कुनै ट्रेनिङहरू, कुनै चाहिँ साङ्गीतिक क्लासहरू लिनुभएको छ या के सोचमा हुनुहुन्छ अहिले?
सङ्गीत क्लासहरू चाहिँ छैन, त्यही भएर सिक्न पाएको छैन। सिक्ने इच्छा चाहिँ धेरै छ।
हुन्छ बहिनी, फेरि पनि अर्को गीत हामी तपाईँको सुन्न चाहन्छौँ।
तिम्रै लागि आँधी हुरी तर्काइदिन्थे मैले, तर्काइदिन्थे मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थे मैले, फर्काइदिन्थे मैले, बुझ्ने होइन कहिल्यै। तारा झार्दिउँ कि दिलमा बसाइ सार्दिउँ कि, तारा झार्दिउँ कि दिलमा बसाइ सार्दिउँ कि, माया पिरथीमा बैन मार्दिउँ कि, माया साथीमा बैना मारिदिउँ कि।
हुन्छ बहिनी, हामी निरन्तर तपाईँका गीतहरू सुनिरहेका छौँ र अब अन्तिमतिर पुगिसकेका छौँ र अन्तिममा कुन गीत सुनाउन चाहनुहुन्छ?
म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छैन यति ठुलो निर्णय लियौ, मलाई छैन यति ठुलो निर्णय लियौ, धोका दि धोका तिमी धोकेबाज भयौ, धोका दि धोका दि धोकेबाज भयौ, मैले भन्दा धेरै माया दियो होला र त।
धन्यवाद बहिनी, अहिलेसम्म धेरै गीतहरू गाउनुभयो र धेरै दर्शकवृन्दहरूलाई तपाईँले सुनाउनु भयो यो गीत। साँच्चै नै हामी एकदमै धन्यवादी छौँ तपाईँप्रति। र अन्तिममा के भन्न चाहनुहुन्छ, पेन डिजिटल स्टुडियो हेरेर बसिरहनुभएका लाखौँ लाख दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पेन डिजिटल स्टुडियो हेरेर बसिरहनुभएका सबै दर्शक, मेरो आवाज चाहिँ कस्तो लाग्यो अनि यदि हजुरको सल्लाह अनि पायो भने चाहिँ म अगाडि बढ्नेछु भन्ने म आशा गर्दछु।